Hello, hello, yes, namaste. Welcome to my channel, that is Karna Ratna Institutions of Education. Hi, this is Divas Thapa. From today onwards, we are starting the new subject, that is economics. From the economics, I have taken a first chapter, that is concept and function of money. Money को concept अनि functions चाहिँ के केहरू छन् त भनेर हामी यो फर्स्ट च्याप्टरमा पढ्छौँ। र हाम्रो फर्स्ट च्याप्टरमा जानुभन्दा अगाडि हामीले मनी चाहिँ के हो भन्ने कुरा चाहिँ अलिकति बुझ्न जरुरी छ। So first of all, what is money? What is money? Money भनेको के हो अनि पैसा भनेको के हो? Money is anything which is accepted by the common people in order to satisfy their needs, हैन? मनी भनेको के रहेछ भने money is anything which is accepted by the common people in order to satisfy their needs, हैन? तिनीहरूको जति पनि इच्छाहरू छ त्यसलाई सेटिस्फाई गर्ने काम गर्छ मनीले, हैन? अर्को के गर्ने काम गर्छ भन्दाखेरि to buy goods and services. Goods भनेको तिमीहरूको चिजबिजहरू, अब हामीलाई चाहिने सामग्रीहरू, हैन? बाँच्नका लागि लुगा कपडा और मकान भन्छ नि, त्यही भनेको चाहिँ तिमीहरूले के भनिन्छ, गुड्समा आउँछ, हैन? सर्भिसेस भनेको सेवा पुर्याउनु, हैन? कसैले अब जस्तै तिमीहरूकोमा अनि लेज कम्पनीबाट आएर आइपुग्दाखेरि तिमीहरूको दोकानसम्म आइपुग्छ, त्यसलाई भनिन्छ सेवा अनि सर्भिसेस, हैन? And it is also used to payments of debts. यो केमा पनि युज हुन्छ, डेप्ट पे गर्नु पनि युज हुन्छ। डेप्ट पे गर्नु, डेप्ट भनेको चाहिँ के भनेको भन्दाखेरि डेप्ट भनेको चाहिँ ऋण, ऋणहरू कर्जाहरू लिएको छ त्यसलाई तिर्न पनि यसले सहायता गर्छ। So this is money. Definition भन्दा पनि हुन्छ यसलाई, हैन? अनि what is money भनेर आउँदाखेरि योहरू लेख्दा पनि हुन्छ है। अब डेफिनेसन्स हामीले कुरा गऱ्यौँ। अब now move on to function of money. मनीको फङ्सन्स चाहिँ के हो, के के छन् त है? Function of money. Function of money तिमीहरूले सुनेको छ होला बार्टर सिस्टम भनेर। पहिला हाम्रो है इन एन्सियन्ट टाइम मनी थिएन, त्यति बेला के चल्थ्यो, बार्टर सिस्टम चाहिन्थ्यो। अब त्यो बार्टर सिस्टमको लिमिटेसन, जति पनि लिमिटेसनहरू छ नि, त्यो चाहिँ फेरि यता आएर के भयो, फङ्सन अफ मनी। अब त्यति बेला चाहिँ बार्टर सिस्टममा चाहिँ के चाहिँ एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट लिमिटेसन चाहिँ के थियो, हैन? त्यसको नेगेटिभ पोइन्ट्स चाहिँ के थियो बार्टर सिस्टमको भन्दा डबल कोइन्सिडेन्स अफ वान्ट्स। के थियो अरे? डबल कोइन्सिडेन्स अफ वान्ट्स। अब यो डबल कोइन्सिडेन्स अफ वान्ट्स भनेको चाहिँ के भनेको भन्दाखेरि सपोज बार्टर सिस्टमको कुरा गर्दैछ मैले उहिले नै, एउटा सामान दियो अर्को सामान लिने समयको कुरा गर्दैछु। सपोज मेरोमा चिनी छ अरे, अब म त्यो मार्केटमा लगेर चिनी साटेर चाहिँ मलाई के को जरुरत छ? आँटाको जरुरत छ अरे। अब म मार्केटमा गएँ र मार्केटमा गइसकेपछि चाहिँ मैले त्यस्तो मान्छे पाउनु चाहिँ धेरै गाह्रो पर्छ जसलाई चाहिँ चिनी चाहिएको छ अनि उसकोमा चाहिँ आँटा छ। त्यो पाउनु एकदमै धेरै गाह्रो पर्छ त्यति बेलाको समयमा, हैन? त्यसलाई चाहिँ भन्छ डबल कोइन्सिडेन्स अफ वान्ट्स। र in order to remove the limitations of the barter system, the money was evolved, हैन? त्यो बार्टर सिस्टममा जे पनि दुःख परेशानीहरू आएको थियो त्यसलाई रिमुभ गर्नुको लागि चाहिँ मनीको इभल्भ भएर आयो, उत्पत्ति भएर आयो, हैन? अनि there are four important functions of money. चारटा फङ्सन छ मनीको, एकदमै भेरी भेरी इम्पोर्टेन्ट, हैन? Let's start the function of money, that is four function of money, sorry, four function of money. Function of मनीमा हाम्रो कतिवटा छ? चारटा फङ्सन छ, 1 2 3 4 है, चारटा फङ्सन्सहरू छ, हैन? फर्स्ट फङ्सन छ medium of exchange. Medium of exchange, यसलाई डिस्कस लेटर गर्छ है, एकछिनबाट हामी डिस्कस गर्छौँ। सेकेन्ड फङ्सन छ हाम्रो unit of account. Unit of account. अर्को फङ्सन छ हाम्रो store of value. Last function हाम्रो छ स्ट्यान्डर्ड अफ डिफर्ड पेमेन्ट अथवा fourth function standard of deferred payments है। अब यो फङ्सनहरूमा एक पछि एक हैन हामी डिस्कस गर्दै जान्छौँ है। अब फर्स्टमा छ मिडियम अफ एक्सचेन्ज। अब मनीले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि माध्यम, चिजबिजहरू, sales and buy the goods and services, हैन। फर्स्ट फङ्सन चाहिँ हाम्रो के छ, मिडियम अफ एक्सचेन्जमा चाहिँ के आउँछ, गुड्स एन्ड, पहिला हामीले के, म पैसाले के किन्छु, गुड्सहरू किन्छु, हैन। मिडियम अफ मलाई जे पनि चाहिएको छ म पैसा दिन्छु अनि त्यसको सट्टामा मलाई चाहिने चिजबिजहरू किन्छु अथवा लिन्छु, हैन। त्यसलाई चाहिँ भनिन्छ medium of exchange. It also and remove the difficulties of the double coincidence of wants, हैन। डबल कोइन्सिडेन्स वान्ट्स पनि यसले के गर्छ, रिमुभ गर्छ। It remove the double coincidence of wants. यसले हाम्रो रिमुभ गर्छ double coincidence of the wants, जुन चाहिँ हाम्रो बार्टर सिस्टममा चाहिँ इम्पोर्टेन्ट लिमिटेसन थियो। अब नेक्स्टमा छ हाम्रो युनिट अफ एकाउन्ट। अब युनिट अफ एकाउन्टमा चाहिँ के हुन्छ भन्दाखेरि unit of measures the value of the goods and services. अब measures the value of the goods and services भनेको चाहिँ जस्तै अब 1 केजी प्याजको दाम, 1 केजी टमाटरको दाम, हैन, त्यसको भ्यालु अनुसार त्यसको प्राइस हुन्छ नि त, हैन। त्यसलाई अब भ्यालु अनुसार चाहिँ त्यसको प्राइस हुन्छ हो, त्यसलाई चाहिँ भनिन्छ युनिट अफ अकाउन्ट भनिन्छ, हैन। अब यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि कमन मेजर्स अफ भ्याल्यु के गर्छ, कमन मेजर्स अफ भ्याल्यु, हैन। अब आँटाको दाम अलग्गै, चामलको दाम अलग्गै, हैन, त्यसलाई मेजर गर्यो नि त प्राइसबाट, हैन। अब यसले चाहिँ अर्को के पनि गर्छ भन्दा कम्पेरिजन इन प्राइस। अब अर्को के पनि गर्छ, comparison of goods and Services in price, हैन। अब यसले अर्को गभर्मेन्टको रेकर्डमा पनि काम गर्छ, हैन। जति पनि अब प्राइस भ्यालुहरूलाई कति नोक्सान भयो, कति नाफा भयो, हैन, कुन चाहिँ प्राइस बढ्दैछ, कुन चाहिँ प्राइस घट्दैछ, त्यो सब कुराहरू के गर्छ यसले गभर्मेन्टको रेकर्डमा हेल्प गर्छ, गभर्मेन्ट रेकर्ड, हैन। यो पोइन्टहरूलाई एड गरेर एउटा सेन्टेन्स बनायो भने तिमीहरूको युनिट अफ एकाउन्टको के भनिन्छ, डेफिनेसन भनिन्छ। नेक्स्टमा छ हाम्रो के छ, store of value. Store of value भनेको चाहिँ हामीले मनीलाई चाहिँ हामीले इजिली स्टोर गरेर राख्नु सक्छ, हैन। अनि त्यसलाई सेभ गरेर फ्युचर युजमा पनि हामीले लिन सक्छ। Easy to store, easy to store अनि सेभ फर फ्युचर युज, हैन। त्यसलाई सेभ गरेर हामी फ्युचर युजको लागि पनि राख्नु सक्छौँ। आज मैले पैसा राखेको छु, अब त्यो फ्युचरमा मलाई जहिले चाहिन्छ तहिले म त्यसलाई के गर्छु, चलाउनु सक्छु, हैन। अब यसमा के पनि हुन्छ भनेको it is not spoil very easily, है। नेक्स्ट पोइन्ट हाम्रो छ not spoil, हतपत बिग्रिँदैन यो, हैन। जस्तै मैले and does not loses its value, हैन। अब यो मनीलाई म जहिले जहाँ राख्दाखेरि पनि यसको भ्यालु कहिले पनि घट्दैन। जस्तै अब मैले सपोज एउटा टमाटरको इक्जाम्पल दिउँ न है, भेजिटेबलको। टमाटर अहिले मैले मार्केटमा ल्याएँ अरे, हैन। ल्याइसकेपछि मैले त्यो टमाटरलाई राखेँ, त्यो टमाटर बिक्री भएन। अब एक दिन भएन, दुई दिन भएन, एक हप्तामा बिक्री पनि भएन। त्यहाँबाट त्यो टमाटर के भयो, बिग्रिन जान्छ, हैन। फर्स्टमा ल्याउँदाखेरि फ्रेस थियो, फ्रेसमा मैले 30 रुपियाँ केजी बेच्दै थिएँ, हैन। अब त्यो मैले एक हप्ता राख्यो, टमाटर बिग्रियो। अब टमाटर बिग्रेपछि के गरेछ, त्यसको भ्यालु के भयो, डिक्रिज भयो, हैन। अब मैले त्यो 30मा बेचेर त कसैले किन्दैन। अब त्यसको भ्यालु घटेर कतिमा जानु पर्यो, मैले अब 20मा जानु पर्यो। अझै गऱ्यो भने अझै कम्ती हुन्छ, अझै बिक्री भएन भने अझै धेर राख्यो भने अझै के हुन्छ, decrease the value of the goods, हैन। मेरो गुड्सको भ्यालु डिक्रिज हुन्छ। तर मनी, पैसा, तिमीले नयाँ अहिले ब्याङ्कबाट निकालेको कटकटी नोट छ 10 रुपियाँको, भ्यालु त 10 रुपियाँ हो। अब हामीले पुरानो बाजे बोजूले चेप्टाएर राखेको हुन्छ नि खल्तीमा, जस्तै 1990sको 80sको 10 रुपियाँहरू भेटाउँछ, त्यसको भ्यालु पनि 10 रुपियाँ हो। नयाँ कटकटी नोटको भ्यालु 10 रुपियाँ हो। पुरानो कुच्चेको नोट छ, भ्यालु के भयो यसको 10 रुपियाँ नै हुन्छ। So it can not lose its value. Next function छ तिमीहरूको standard of deferred payment. अब स्ट्यान्डर्ड अफ डिफर्ड पेमेन्ट भनेको चाहिँ making a payments in future. हामीले पेमेन्टहरू के गर्छौँ, फ्युचरमा गर्न सक्छौँ, स्पेसली फर लोन। लोन ल्याउँदाखेरि हामीले जस्तै एकैचोटि लोन लिएपछि एकैचोटि त हामीले लोन त पेमेन्ट गर्दैन नि त, होइन। त्यसलाई अब किस्ती किस्तीमा गरेर कम्ती कम्ती गर्दै इन्स्टलमेन्टमा गर्दै हामी के गर्छौँ, त्यसलाई तिर्ने काम गर्छौँ, होइन। मनीले चाहिँ के गर्छ, आज तिमीले कुनै पनि जस्तै मैले बाइक लिएँ अरे, बाइक लिएपछि के हुन्छ, बाइक लिएपछि मैले के हुन्छ, इन्स्टलमेन्ट तिर्नुपर्छ कि पर्दैन। अब मैले क्यास डल्लै दिँदा पनि भयो, होइन, तर म इन्स्टलमेन्टमा ल्याउँछु पनि भन्दा भयो नि त। त्यो चाहिँ के भयो, स्ट्यान्डर्ड अफ डिफर्ड पेमेन्ट। अब त्यसलाई म फ्युचरमा त्यसलाई म पेमेन्ट गर्छु भन्दा पनि हुन्छ। त्यो चाहिँ सुविधा कसले दिन्छ, मनीले दिन्छ। So money is used making the payments in future, used making the payments in future, especially in loans and installment.
इन्स्टलमेन्ट तिर्नु पनि हामी मनी युज गर्छौँ। So these are the functions of money. So today we have completed our first topic, that is function of money. Thanks for watching. Keep subscribing me and do comment if you have any problem regarding this subject. Thank you very much.